नमस्कार यहाँहरू सबैमा। यो पटक मैले यहाँहरू समक्ष एउटा गजल प्रस्तुत गर्ने जमर्को गरेको छु। यो गजल प्रस्तुत गर्न म त्यति सिपालु छैन, तर शब्दहरूमा अलि बढी ध्यान दिनुहुनेछ। मलाई शेरहरू प्रस्तुत गर्ने त्यस्तो कलात्मक कुराहरू थाहा नहोला, तर यो गजल नामको यो वस्तु मैले नोभेम्बर 17, 2024 मा लेखेको थिएँ र यो लेखेर राखेको यो गजल मैले यहाँहरू समक्ष सुनाउने जमर्को गरेको छु। यहाँहरूले सुनेपछि आफ्ना विचारहरू व्यक्त गरिदिनुहुनेछ। हस्, धन्यवाद। खै म कुन जितका लागि, खै म कुन जितका लागि गौरव मानेर खुसी मनाऊँ। खै म कुन जितका लागि गौरव मानेर खुसी मनाऊँ, संसारै उज्यालो पर्ने घाम त राति अँध्यारोमा देखिँदैन। खै म कुन जितका लागि गौरव मानेर खुसी मनाऊँ, संसारै उज्यालो पार्ने घाम त राति अँध्यारोमा देखिँदैन। मनभित्र कतै, मनभित्र कतै चोट खोट छ भने पखालेर सफा पारौँ। मनभित्र कतै चोट खोट छ भने पखालेर सफा पारौँ। स्वभाव फरक छ तिम्रो भन्दा मसँग दिगो रिस रहँदैन। स्वभाव फरक छ तिम्रो भन्दा मसँग दिगो रिस रहँदैन। यसो त यो दुनियाँ के चाहिँ ठिक बेठिक हुन्छ र? यसो त यो दुनियाँमा के चाहिँ ठिक र के चाहिँ बेठिक हुन्छ र? मित्रताको के कुरा, नाता सम्बन्ध त एकनास रहँदैन। मित्रताको त के कुरा, नाता सम्बन्ध त एकनास रहँदैन। कुनै स्वीकार र अस्वीकारको कुरा होइन त महाशय। कुनै स्वीकार र अस्वीकारको कुरा होइन त महाशय। टाढा भएका आफ्नाहरू भेट गरून् भनेर समय रोकिँदैन। टाढा भएका आफ्नाहरू भेट गरून् भनेर समय रोकिँदैन। यही गल्ती मबाट, यही गल्ती मबाट सधैँ भइरहोस् भन्ने कामना गर्छु नि। यही गल्ती मबाट सधैँ भइरहोस् भन्ने कामना गर्छु नि। पीडाको पोको कतै गएर बेहोसीमा फर्के पनि बिर्सिँदैन। पीडाको पोको कतै गएर बेहोसीमै फर्के पनि बिर्सिँदैन। भाग्य पनि त फतक्कै गल्यो होला मलाई नचाहिरहँदा। भाग्य पनि त फतक्कै गल्यो होला मलाई नचाहिरहँदा। तिम्रो सिङ्गो शरीर मालिस गरिदिउँ भन्छु कतै भेटिँदैन। तिम्रो सिङ्गो शरीर मालिस गरिदिउँ भन्छु कतै भेटिँदैन। संसार पनि खुसी र सुखीहरूको समाचार सोध्ने गर्छ। यो संसार पनि खुसी र सुखीहरूको समाचार सोध्ने गर्छ। समस्यामा जो हुन्छ उसको त फोन नम्बरै थाहा हुँदैन। समस्यामा जो हुन्छ उसको त फोन नम्बरै थाहा हुँदैन। वसन्त आएपछि, वसन्त आएपछि मात्र पलाउँछन् बोटमा नयाँ पालुवा। वसन्त आएपछि मात्र पलाउँछन् बोटमा नयाँ पालुवा। सम्झना रूपी रुखमा त कहिल्यै पतझड मौसम नै हुँदैन। सम्झना रूपी रुखमा त कहिल्यै पतझड मौसम नै हुँदैन। अचेल किन बिदाहरूमा पनि के के मिसाउने गर्छन्? अचेल किन बिदाहरूमा पनि के के मिसाउने गर्छन्? कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास नै हुँदैन। कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास नै हुँदैन। संसारै उज्यालो पार्ने घाम त राति अँध्यारोमा देखिँदैन। स्वभाव फरक छ तिमी भन्दा मसँग दिगो रिस रहँदैन। मित्रताको के कुरा, नाता सम्बन्ध एकनास रहँदैन। टाढा भएका आफन्तहरू भेट गरून् भनेर समय रोकिँदैन। बिहानको पीडाको पोको कतै गएर बेहोसीमा फर्के पनि बिर्सिँदैन।
तिम्रो सिङ्गो शरीर मालिस गरिदिउँ भन्छु, कतै भेटिँदैन। समस्यामा जो हुन्छ उसको त फोन नम्बरै हुँदैन, फोन नम्बरै पो थाहा हुँदैन। सम्झना रूपी रुखमा त कहिल्यै पतझड मौसम नै हुँदैन। कामबाट छुट्टी भए पनि मनमा छुट्टीको आभास हुँदैन, मनमा छुट्टीको आभास हुँदैन। यो गजलको शीर्षक थियो भाग्य पनि त फतक्कै गल्यो होला। यो गजल यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको म भोको छु। यहाँहरूले प्रतिक्रिया व्यक्त गर्नुहुनेछ। हवस्, धन्यवाद, नमस्कार।